धनु राशिफल 2083 सालको। धनु राशि हुने व्यक्तिहरूका लागि 2083 साल कस्तो छ त? गएको वर्ष जस्तै छ कि गएको वर्षभन्दा अझै राम्रो छ कि अझ नराम्रो छ कि के गरेमा चाहिँ 2083 साललाई चाहिँ अझ बलियो बनाउन सकिन्छ, हरेक काममा चाहिँ सफल हुन सकिन्छ, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिँदै 2083 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। धनु राशि हुने व्यक्तिहरूको। धनु राशि हुने व्यक्तिहरूका लागि चाहिँ 2083 सालको कुरा गर्नु पर्दाखेरि चाहिँ अवसर विस्तार, सङ्घर्षपछि प्रगति र भाग्य उदाउने वर्ष रहनेछ। वर्षको सुरुवातमा केही अन्यल, अधुरा काम, योजना अनुसार परिणाम नआउने तथा मानसिक दुविधा रहनेछ, जसले गर्दा निर्णय लिन गाह्रो हुन सक्छ। तर बिस्तारै ग्रहको स्थिति सुधार हुँदै जाँदा जीवनमा सकारात्मक परिवर्तन सुरु हुनेछ। आर्थिक पक्षमा सुरुवाती महिनामा खर्च बढ्ने, विशेष गरी यात्रा, परिवार, स्वास्थ्य वा लगानीका कारण धन बाहिर जाने सम्भावना देखिन्छ भने र बचतमा पनि कमी आउने, तर मध्य वर्षपछि आएका नयाँ स्रोतहरू खोल्ने, व्यापारबाट लाभ, बोनस, कमिसन वा साइड इन्कमहरू चाहिँ बढ्ने, पुरानो अड्किएको पैसाहरू फिर्ता पाउने तथा आर्थिक स्थिति मजबुत हुने सङ्केत पनि देखिन्छ। व्यापार व्यवसाय गर्नेहरूका लागि सुरुवातमा सामान्य उतार चढाव, बजार प्रतिस्पर्धा र नाफामा कमी देखिए पनि वर्षको मध्यदेखि व्यापार विस्तार, नयाँ योजना सफल, विदेश सम्बन्धी कारोबारमा फाइदा तथा ठूलो लाभको योग। जागिर खानेहरूका लागि सुरुवातमा कामको दबाव, असन्तुष्टि, स्थान परिवर्तन वा काम परिवर्तनको सोच आउन सक्ने, तर मध्य वर्षपछि पदोन्नति, तलब वृद्धि, नयाँ जिम्मेवारी, मानसम्मान प्राप्त हुने प्रबल सम्भावना देखिन्छ। तर सहकर्मीहरूसँग प्रतिस्पर्धा, ईर्ष्या हुन सक्ने भएकाले व्यवहारमा सन्तुलन राख्नु आवश्यक देखिन्छ। प्रेम सम्बन्ध कुरा गर्ने हो भने दूरी टाढिँदै जाने कारणले गर्दाखेरि सम्बन्धमा चिसोपन आउन सक्ने, तर मध्यपछि सम्बन्ध सुधार हुने, गहिरो बन्ने योग पनि देखिन्छ। अविवाहितहरूका लागि प्रेम सम्बन्ध सुरु हुने, विवाहको प्रस्ताव आउने र मनपर्ने व्यक्ति भेटिने बलियो योग। वैवाहिक जीवनमा सुरुवातमा सामान्य तनाव, जीवनसाथीहरूसँग विचार नमिल्ने वा सानो झगडा हुने, तर पछि सम्बन्धमा सुधार, समझदारी बढ्ने योग पनि रहेको छ। सन्तान पक्षबाट खुसी मिल्ने, स्वास्थ्यतर्फ वर्षभरि सामान्य उतार चढाव रहने, विशेष गरी ज्वरो, एलर्जी, पेट समस्या, मोटोपन वा थकान वा मानसिक तनावले असर पार्न सक्ने भएकाले नियमित व्यायाम, खानपानमा नियन्त्रण र आराम आवश्यक देखिन्छ। विद्यार्थीहरूका लागि आलस्य वा आफूले गरिएको परिणाम ढिलाइ देखिए पनि मेहनत र अनुशासनले उत्कृष्ट सफलता मिल्ने, उच्च शिक्षा वर्षपछि राम्रो अवसर मिल्ने, पारिवारिक जीवनमा सुरुवातमा केही तनाव, घर परिवारमा जिम्मेवारी बढ्ने, आफन्तहरूसँग सानो विवाद हुन सक्ने तर समयमै समाधान हुने योग पनि देखिन्छ। बुबा आमा र ज्येष्ठ सदस्यहरूको स्वास्थ्यमा ध्यान दिनुपर्ने अवस्था आउन सक्छ। धार्मिक तथा आध्यात्मिक रूपमा यो वर्ष धनुराशिका लागि राम्रो रहने, गुरु विष्णु धार्मिक कार्यप्रति आकर्षक बढ्ने, दान, पूजा वा व्रत वा सत्सङ्गबाट मानसिक शान्ति, सकारात्मक ऊर्जा प्राप्त हुने योग पनि देखिन्छ। सामाजिक रूपमा प्रतिष्ठा बढ्ने, नयाँ मानिसहरूसँग सम्बन्ध बन्ने, जसले भविष्यमा फाइदा पुर्याउने योग पनि रहेको छ। वर्षको मध्य र अन्त्य भाग विशेष रूपमा शुभ रहनेछ। भाग्यले साथ दिने, रोकिएका कामहरू बन्ने, ठूलो अवसर प्राप्त हुने, तर हतारमा निर्णय नगर्नुहोला, अनावश्यक जोखिम नलिनुहोला, खर्चमा नियन्त्रण राख्नु अत्यन्त आवश्यक देखिन्छ। सवारी साधन चलाउँदा सावधानी अपनाउनु पर्ने, कानुनी झमेलामा फस्न सकिने सम्भावना पनि देखिन्छ। सावधानीपूर्वक लापरवाही नगरिकन अगाडि बढ्नुहोला। धनुराशि हुने व्यक्तिहरूका लागि 2083 साल सफलता, समृद्धि र सन्तुष्टि दिने वर्ष रहनेछ। यदि यहाँको धैर्यता, सकारात्मक सोच र सही निर्णय अपनाउनु भयो भने यो वर्ष जीवनमा ठूलो उन्नति ल्याउने अवसर पनि बन्न सक्छ। यहाँले 2083 साललाई अझै बलियो बनाउनको लागि यहाँको जन्मकुण्डलीमा भएको ग्रहलाई बलियो बनाउनको लागि यहाँले विष्णु भगवानको पूजा गर्नुहोला, एकादशीको दिन माछा मासु नखानुहोला, तुलसीमा जल चढाउने गर्नुहोला। कुनै पनि कार्यमा जानुभन्दा अगाडि यहाँले एउटा मात्रै भए पनि पहेँलो कलरको कपडा धारण गरेर अगाडि बढ्नुभयो भने यहाँको कार्य पक्कै पनि सफल हुनेछ। हजुरले भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला र भिडियोलाई एक सेयर पनि अवश्य गर्नुहोला। नमस्कार।